यो आकाशवाणी_खर्सांग हो। प्रादेशिक समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले हिजो गठन भएको नयाँ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमाथि प्रतिक्रिया दिँदै गोर्खाल्यान्ड भन्ने बित्तिकै पार्टी फस्ट्याउँछ भन्ने विचार पुरानो भएको बताउनुभयो। सीपीआरएम पार्टीका ट्रेड युनियन सदस्यहरूले आज विभिन्न चिया बगानका मजदुरहरूको तर्फबाट पीएफ कार्यालय दार्जिलिङ पुगी एक ज्ञापन बुझाएको छ। सुसन्स कराते डो अकादमीको आयोजनामा कालेबुङमा चौथो All India Gorkha Cup Karate Championship सम्पन्न गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले संसदमा दिएको वक्तव्य विषयमा कालेबुङ जिल्ला कङ्ग्रेसद्वारा पत्रकार सम्मेलन मार्फत प्रतिवाद जनाएको छ। अनि बिजनबारीमा आज एक भव्य कार्यक्रमको साथमा प्री क्रिसमस उत्सव पालन गरियो। अब समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले हिजो स्थापना भएको नयाँ राजनैतिक दल इन्डियन गोर्खा जनशक्ति फ्रन्टमाथि आफ्नो विचार साझा गर्दै दार्जिलिङ पहाडमा एउटै नेताले घरिघरि पार्टी खोल्नु एउटा घटना नै हो अनि नयाँ इतिहास पनि हो भनी बताउनु भएको छ। कालेबुङ भ्रमणमा रहेका श्री थापाले पत्रकारहरूसितको वार्तालापमा यस्तो मन्तव्य पोख्नु भएको हो। उहाँले नयाँ पार्टीको एजेन्डा गोर्खाल्यान्ड रहेको घोषणाप्रति प्रतिक्रिया दिँदै गोर्खाल्यान्ड भन्ने बित्तिकै पार्टी फस्ट्याउँछ भन्ने पुरानो विचार हो तथा गोर्खाल्यान्ड बुझाइरहनु पर्ने विषय नरहेको बताउनुभयो। श्री थापाले गोर्खाल्यान्ड कुनै एक पार्टीको मुद्दा होइन तर जातीय मुद्दा हो भन्दै कुनै राजनैतिक दलले गोर्खाल्यान्डलाई मुद्दा बनाएर राजनीति गर्दा गोर्खाल्यान्ड पाइ नहाल्ने बताउनुभयो। यसै क्रममा उहाँले बीजेपीको केन्द्र सरकारले पनि यो मुद्दालाई बुझिसकेको अनि अब दिनेको इच्छामाथि निर्भर रहने बताउनुभयो। जीटीएका प्रमुख कार्यपालले गोर्खाल्यान्डको मुद्दामाथि काम गर्ने जिम्मेवारी सांसद राजु विष्टको हो तथा सांसदले कार्य गरिरहेको होलान् भन्ने आशा व्यक्त गर्नुभयो। Mass Education Extension and Library Services विभागको आयोजना साथै जीटीएको सहकार्यमा आयोजित नवौं राज्य स्तरीय खेलकुद प्रतियोगिताको आज कालेबुङको मेला ग्राउन्डमा उद्घाटन गरिएको छ। कल्याण गृहका नानीहरूबीच मित्रता सुदृढ पार्दै खेल प्रतिभाको प्रदर्शन गर्ने उद्देश्यले आयोजित यस कार्यक्रममा राज्यभरिका कल्याण गृहका सहभागीहरूले उत्साहपूर्वक सहभागिता जनाएका छन्। उद्घाटन समारोहमा जीटीएका प्रमुख कार्यपाल अनित थापा, कालेबुङ विधायक रुदेन सादा लेप्चा, जिल्लापाल बालासुब्रमण्यम टी, जिल्ला पुलिस अधीक्षक श्रीहरि पाण्डे, बीडीओ समिरुल इस्लाम, कालेबुङ नगरपालिकाका प्रशासक रवि प्रधान, सभासद सुमन गुरुङ लगायत अन्य गण्यमान्य व्यक्ति र खेलकुद प्रेमी उपस्थित रहेका थिए। प्रतियोगिता मेला ग्राउन्ड र डाक्टर ग्राम्स होम्स ग्राउन्ड गरी दुई स्थानमा आयोजना गरिएको छ। मिरिकमा भोलि बहुप्रतीक्षित बालासन जल परियोजनाको शिलान्यास हुने भएको छ। मिरिक झिल परिसरमा हुने यो परियोजनाको शिलान्यास गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले गर्ने मिरिक नगरपालिका अध्यक्ष एलबी राईले बताउनु भएको छ। उहाँले बालासन खोलाको इन्टेकदेखि नगरपालिकाको वार्ड नम्बर 6 स्थित काउलेसम्म पाइप बिछ्याउने अनि पानी ल्याउनका लागि 89 करोड रुपियाँको लागतमा प्रथम चरणको कार्य हुने जानकारी दिनुभएको छ। उहाँले यो परियोजनाले मिरिक नगरपालिकामा देखा परेको पिउने पानीको समस्या समाधान हुने समेत बताउनु भएको छ। देशको राजधानी दिल्लीमा बसोबासो गरिरहेका दार्जिलिङे छोरा शिशिर बान्तवा राईले निरन्तर रूपमा दिल्लीमा समाजसेवा गरिरहेका छन्। तिनको निस्वार्थ सेवा भावनाको कदर गर्दै विभिन्न सङ्घ संस्थाहरूले तिनलाई सम्मानित गर्ने कार्यहरू पनि निरन्तर भइरहेको छ। यसै क्रममा हिजो मात्रै मध्यप्रदेशको भोपालमा भारत भूषण राष्ट्रिय सम्मान समारोहमा तिनी पद्मश्री डाक्टर विजय कुमार शाह अनि एयर मार्शल सलमानको बाहुलीद्वारा उत्कृष्ट सामाजिक कार्यकर्ताको रूपमा भारत भूषण सम्मानले सम्मानित भएका छन्। केयरिङ ह्यान्ड एनजीओका संस्थापक शिशिर राईले दिल्लीमा उपचारको निम्ति गएका बिरामीहरूलाई मात्र नभएर अलपत्र बनेका कैयनलाई सहयोग प्रदान गर्दै आएका छन्। भारतीय नेपाली गोर्खा समाजका वरिष्ठ सङ्गीतकार श्री कर्म योन्जनको जीवनमा आधारित वृत्तचित्र सङ्गीतमय कर्मको हिजो सिलगढी स्थित देवकोटा सङ्घ भवनमा भव्य रूपमा लोकार्पण गरियो। कार्यक्रममा श्री कर्म योन्जन सहित उहाँकी धर्मपत्नी लगायत गोर्खा समाजका साहित्य सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरू एवं अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा सङ्गीतकार जीवन प्रकाश प्रधानद्वारा सङ्गीतबद्ध गीती सङ्गालो प्रेल्युड प्रारम्भको पनि लोकार्पण गरियो। एल्बममा गायिका रजनी रिदम राईले आवाज दिएकी छन्। कार्यक्रममा कर्म योन्जनद्वारा सङ्गीतबद्ध गीतहरू प्रस्तुत गरिएको थियो।
समाचार आकाशवाणी_खर्साङबाट सुन्दै हुनुहुन्छ। सीपीआरएम पार्टीका ट्रेड युनियन सदस्यहरूले आज विभिन्न चिया बगानका मजदुरहरूको तर्फबाट पीएफ कार्यालय दार्जिलिङ पुगी एक ज्ञापन बुझाएको छ। विशेष गरी चिया श्रमिकहरूको पीएफ सम्बन्धी समस्याको समाधान चाँडै गरिदिया जाओस् भनी युनियनका प्रतिनिधिहरूले पीएफ कार्यालयमा ज्ञापन बुझाएको हो भने उक्त समस्याको समाधान आगामी वर्ष 2025 को जनवरीको मध्यसम्म गरिनुपर्ने युनियनको तर्फबाट बताइएको छ। यस विषयमा सीपीआरएम ट्रेड युनियनका नेता सुनिल राईले चिया बगानको समस्यालाई चाँडो सम्बन्धित गर्नुपर्ने माग गर्नुभयो। सुसन्स कराते do अकादमीको आयोजनामा कालेबुङमा चौथो All India Gorkha Cup Karate Championship सम्पन्न गरिएको छ। प्रतियोगितामा सिक्किम, सिलगढी लगायत विभिन्न स्थानबाट प्रतियोगीहरूको उपस्थिति रहेको थियो। प्रतियोगितामा जुनियर, सब जुनियर लगायत विभिन्न वर्गको खेल सफलतापूर्वक सम्पन्न गरिएको छ। सुसन्स कराते अकादमीले स्थानीय विद्यार्थीहरूलाई विभिन्न स्थानमा राष्ट्रिय स्तरीय प्रतियोगितामा पनि सहभागिता जनाउने पहल गरिरहेको छ भने विगत वर्षहरू सरह यस वर्ष पनि भव्यतापूर्वक कार्यक्रम सम्पन्न गरियो। अकादमीका मुख्य प्रशिक्षक सिहान सुसन थापाले विजयी प्रतियोगीहरूलाई मेडल प्रमाणपत्र प्रदान गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले संसदमा दिएको वक्तव्य विषयमा कालेबुङ जिल्ला कंग्रेसद्वारा पत्रकार सम्मेलन मार्फत प्रतिवाद जनाइएको छ। बाबासाहेब अम्बेडकरमाथि गृहमन्त्रीले दिएको बयानको कंग्रेसले प्रतिवाद गर्न 24 डिसेम्बरको दिन कालेबुङमा कार्यक्रम रहेको जानकारी सदस्य सुरेन्द्र पारिकले बताउनु भएको छ। बिजनबारीमा आज एक भव्य कार्यक्रमको साथमा प्री क्रिसमस उत्सव पालन गरियो। पुल बिजनबारी क्षेत्रका विभिन्न चर्चहरूको संयुक्त आयोजनामा बिजनबारी बजार परिसरमा आयोजित कार्यक्रममा पुल बिजनबारी ग्राम पञ्चायत प्रधान श्रीमती पद्मा सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिइन् भने उहाँबाहेक पास्टर जेम्स सुब्बा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। विभिन्न मनोरञ्जनात्मक कार्यक्रमको साथमा आयोजित कार्यक्रममा छिमेकी राज्य सिक्किमबाट पास्टर ड्यानियल सोताङ प्रमुख वक्ताको रूपमा उपस्थित थिए भने उहाँले उपस्थित सम्पूर्णलाई प्रभु येशूको महिमालाई प्रकाश पार्नुभयो। उहाँले सबैलाई अहिंसा तथा प्रेमभावले अघि बढ्ने आह्वान गर्नुभयो। अर्कोतिर क्रिसमसको वास्तविक महत्व भनेको उदारता, मसिया यीशु ख्रिस्टको जन्मलाई स्मरण गर्नु हो तथा उनको जन्मले मानव जातिमा शान्तिको महत्वलाई अझै बढाएको पास्टर अमित सिंगोकले बताउनुभयो। स्थानीय चीजबीजहरू किनबेच गर्न साथै स्थानीयलाई स्वनिर्भर बनाउने उद्देश्यको साथमा खरसाङमा गत वर्ष 15 अक्टोबर 2023 मा सुरु गरिएको खरसाङ गोर्खे हाटको प्रथम स्थापना दिवस पालन गरिएको छ। यस अवसरमा आयोजित एक कार्यक्रममा खरसाङ खण्डको पञ्चायत समिति अध्यक्ष अनु छेत्री मुख्य अतिथि थिइन्। यसैगरी अन्य अतिथिहरूमा खरसाङ नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधान, खरसाङ गोर्खे हाटका कन्सेप्ट तयार गर्ने व्यक्ति सन्त किशोर गुरुङ, गोर्खे हाटका अध्यक्ष विजय सिंह सिन्चुरी आदि उपस्थित थिए। समारोहमा खरसाङको गोर्खे हाटलाई आरम्भ गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सन्त किशोर गुरुङलाई आयोजक समितिको पक्षबाट सम्मान जनाइयो। समारोहमा नेपाली सिने जगतमा दार्जिलिङ पहाडी क्षेत्रमा अहम भूमिका निर्वाह गर्ने खरसाङ निवासी विवेक राईलाई आयोजक कमिटिको पक्षबाट सम्मानित गर्दै स्मृति चिन्ह प्रदान गरियो। साथै विविध रंगारंग सांस्कृतिक प्रस्तुति अन्तर्गत कलाकारहरूले नृत्य अनि गीत प्रस्तुत गरे। खरसाङको पार्क लोकेसन स्थित सार्वजनिक भवनमा आयोजित समारोहमा गोर्खे हाटका सल्लाहकार प्रज्वल प्रधानले गोर्खे हाटको उद्देश्य भविष्यमा गोर्खे हाटलाई रेगुलेटेड मार्केटमा परिवर्तन गर्ने र जातीय संस्कृतिलाई बचाउने रहेको बताएका छन्। खरसाङ नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानले भने गोर्खे हाटका सञ्चालकहरू एउटा नयाँ भिजन लिएर खरसाङ नगरपालिकामा गत वर्ष आएका थिए। सरसल्लाह गरेपछि उनीहरूलाई ठाउँको अभाव भएपछि खरसाङ सहरदेखि टाढा खरसाङ टुरिस्ट लजदेखि माथितिरको ठाउँ दिइयो, जहाँ वर्तमानमा गोर्खे हाट लगाउने काम भइरहेको छ। तर खरसाङ नगरपालिकाले खरसाङ बजारबीच हाटलाई लगाउनका लागि एक ठाउँ हेरेको छ। सञ्चालकहरूसित सरसल्लाह गरेर यसमाथि विचार गरिनेछ। अब अन्तमा मुख्य समाचार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले हिजो गठन भएको नयाँ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमाथि प्रतिक्रिया दिँदै गोर्खाल्यान्ड भन्ने बित्तिकै पार्टी फस्टाउँछ भन्ने विचार पुरानो भएको बताउनुभयो। सीपीआरएम पार्टीका ट्रेड युनियन सदस्यहरूले आज विभिन्न चिया बगानका मजदुरहरूको तर्फबाट पीएफ कार्यालय दार्जिलिङ पुगी एक ज्ञापन बुझाएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले संसदमा दिएको वक्तव्य विषयमा कालेबुङ जिल्ला कंग्रेसद्वारा पत्रकार सम्मेलन मार्फत प्रतिवाद जनाइएको छ अनि बिजनबारीमा आज एक भव्य कार्यक्रमको साथमा प्री क्रिसमस उत्सव पालन गरियो। आकाशवाणी_खर्साङबाट प्रादेशिक समाचार पूरा भयो।